मेरा प्रतिस्पर्धी हुनुहुन्छ प्रदीप ज्ञवाली हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। र चन्द्र भण्डारी हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। सुदर्शन बरालजी हुनुहुन्छ, मेरो एकदमै आदर छ, सम्मान छ। तर तिनैजनामा हुने गुणहरू, हाम्रो प्रदीप ज्ञवालीको जुन शालीनता छ, मेरो एकदमै सम्मान छ त्यसमा। चन्द्र भण्डारीको बौद्धिकता छ, त्यसमा मेरो सम्मान छ। सुदर्शन बरालको जुन क्रान्तिकारी क्षमता छ, त्यो पनि मैले डडेलधुरामा गएर पस्किसकेको छु। त्यही भएर तिनैजनाको क्षमता जुन छ त्यो चाहिँ मैले कभर गर्न सक्छु, त्यो ममा छ। त्यही भएर मैले काङ्ग्रेस, एमाले, माओवादीलाई मैले अनुरोध गर्न के चाहन्छु भन्दै गर्दाखेरि तपाईँहरूले तिनजनालाई भोट दिनु पर्दैन, तपाईँहरूले तिनजनालाई भोट दिनु पर्दैन, तिनजनाको भोट मैलाई दिनुहोस्। मैले उहाँहरूको सबै चिजै कभर गर्ने, मैले सबै कभर गर्छु, मैले सबै कभर गर्छु। मेरो प्रदीप ज्ञवालीलाई पनि अनुरोध छ, चन्द्र भण्डारीलाई पनि अनुरोध छ, सुदर्शन बरालजीलाई पनि अनुरोध छ, यहीँ बसौँ, यहीँ डिबेट गर्न म तयार छु, मलाई केही समस्या छैन। तपाईँहरूका योजना अहिलेसम्म के गर्नुभयो र अब गर्ने के हो, आधार के हो? मेरो बुवा उमेरको पनि हुनुहुन्छ, मेरो सम्मान छ, आँखामा राख्नुपर्ने छ। र अर्को खुसीको कुरा, राम्रो कुरा पनि के हो भन्दै गर्दाखेरि एमाले भित्र पनि राम्रो उम्मेदवार को हो भन्दै गर्दा प्रदीप ज्ञवाली हुनुहुन्छ, काङ्ग्रेसभित्र पनि राम्रो को हो भन्दाखेरि चन्द्र भण्डारी हुनुहुन्छ। त्यही भएर मलाई यो चाहिँ राम्रो लाग्छ क्या, गुल्मी जिल्लाको यो पहिचान हो जस्तो लाग्छ। त्यो हुँदै गर्दाखेरि मेरो हजुरहरूलाई अनुरोध के हो भन्दै गर्दाखेरि उहाँहरूलाई मेरो सम्मान छ, प्रतिस्पर्धी हुँदै गर्दाखेरि पनि काखामा राख्न सकिन्छ, आँखामा राख्न सकिन्छ, समस्या छैन। तर गुल्मी जिल्ला भनेको त लोकसेवा आयोगमा प्रतिस्पर्धी हुने हो, नम्बर 1 हुने हो नि त। हामी त 60मा 80 ल्याउने, 80लाई जान्ने हो नि त, 60लाई किन छान्ने हो र? मेरो अनुरोध के हो भन्दै गर्दाखेरि उहाँहरूले देशभरिका नेताहरू छान्दै गर्दाखेरि 100मा 40-50 ल्याउनु होला। मेरो हजुरहरूलाई अनुरोध के भन्दाखेरि मैले 80 ल्याउँछु, त्यही भएर मलाई भोट दिनुहोस् भन्ने हो। उहाँहरूले गर्दै गर्नु भएन, गाली गलोजको राजनीति नगरौँ भन्ने हो। त्यही भएर मेरो सम्पूर्ण गुल्मेली जनतालाई अनुरोध के छ भन्दै गर्दाखेरि यसपालि केही आँखा चिम्म गरेर, चाहे तपाईँ काङ्ग्रेस हुनुहोस्, चाहे एमाले हुनुहोस्, चाहे माओवादी हुनुहोस्, काङ्ग्रेसको बिउ काङ्ग्रेसलाई फैलाउने पनि मेरै हजुरबा हो। अब एमालेको बिउ पनि मेरो हजुरबा यही नै हुनुहुन्छ, अब नाम नलिगाउँ, एमालेकै एमाले फैलाउने बिउ पनि यही हुनुहुन्छ होइन, अब माओवादीको साथीहरू यहीँ हुनुहुन्छ। हुँदै गर्दाखेरि काङ्ग्रेस एमाले भने पनि मेरै आमा बुवाहरू हुनुहुन्छ, मेरै दाजुभाइहरू हुनुहुन्छ। तपाईँहरू यसपालि मैले अहिलेसम्म कुनै पनि पार्टीमा जोइन गरेको छैन, अहिलेसम्म कुनै पार्टीको सङ्गठन पनि जोइन गरेको छैन। हुँदै गर्दाखेरि मैले अब एउटा पानी त होल्ड गर्नु पऱ्यो नि त, पानी त केहीमा राख्नु पऱ्यो, पार्टी चाहिँदो रहेछ, पार्टी नभई नहुँदो रहेछ। त्यो कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी हो। तर हाम्रो लागि पार्टी नै सर्वेसर्वा होइन, हाम्रो लागि देश सर्वेसर्वा हो, हाम्रो लागि नैतिकता सर्वेसर्वा हो, हाम्रो लागि इमान्दारिता सर्वेसर्वा हो। त्यही भएर एउटा माध्यम मात्रै हो पार्टी भनेको, तर सबै चिज होइन। तपाईँहरूलाई अहिलेसम्म काङ्ग्रेस, एमाले, माओवादीको पार्टी नै सर्वेसर्वा हो, देश केही पनि होइन भनेर दिमाग भुट्टिएको छ। दिमाग भुट्टिएको छ भने अब दिमाग खोल्नुहोस्। नेपालभरिका जनतालाई मेरो अनुरोध छ। मैले पहिले सुरु यहाँ राखेँ, मैले यसको समग्रमा कुरा राख्नु पर्दाखेरि अस्ति भर्खर हामी गुल्मी जिल्ला सबै गयौँ, 12वटै पालिका गयौँ, 12वटै पालिका हामीले सबै राउन्ड गरेर हिजो राति चाहिँ म बसेर बनाएको प्रेजेन्टेसन सानोतिनो प्रेजेन्टेसन हो। तर यसको लागि पनि के छ भन्दाखेरि यसमा पनि अझै पूर्ण छैन। मैले हजुरहरू सामु चाहिँ अलिकति आफूले जानेको कुराहरू, 12वटा पालिका घुम्दै गर्दाखेरि जानेको कुराहरू अलिकति राख्छु। विशेष गरी गुल्मी 1लाई नै गर्दैछु, गुल्मी 2को चाहिँ बन्दैछ, आज साँझसम्म भोलि बिहानसम्म मैले बनाएर भ्याउँछु। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि 12वटै पालिकाहरूमा चाहिँ हामीले अलिअलि सर्वे पनि गरेका छौँ, वडा वडामा गएका छौँ, सबैसँग पालिका अध्यक्षसँग बसिरहेका छौँ, पालिकाको समस्या समाधान र सम्भावना पनि दिनुहोस् भनेर हामीले भनिरहेका छौँ र गुल्मी जिल्लाको लागि योजना पनि हामीले बनाउँदैछौँ। र त्यो भन्दै गर्दाखेरि मेरो विशेष गरी सानो प्रस्तुतिपछि मैले मेरो कुराहरू पनि विस्तृतमा चाहिँ राख्नेछु। पहिले चाहिँ मैले छोटो रूपमा राख्छु। छोटो रूपमा राख्नु पर्दाखेरि अघि नै हाम्रो साथीले भनिसक्नु भएको छ, हामीलाई भाषणभन्दा पनि डेटा चाहिएको छ। गुल्मी जिल्लाको तपाईँले हेर्नुभयो भने 1991देखि चाहिँ लगभग 1991 2001सम्म चाहिँ पपुलेसन ग्रोथ चाहिँ छ, 1.13%देखि 1.8%को दरले हाम्रो जनसङ्ख्या वृद्धि भइरहेको थियो। तर दुःखको कुरा 2021देखि -1.27को दरले वृद्धि दर घट्दै घट्दै गएको छ। हाम्रा गाउँहरू रित्तिँदै गएका छन्। अझै अहिले अब बिस्तारै अब 10-15 वर्षमा गाउँ नै पुरै रित्तिँदैछ, मेरो आफ्नै गाउँ नै रित्तिँदैछ। सबै यो यसको लागि स्ट्राटेजी के हुन्छ भन्ने चाहिँ प्रमुख हो यो समस्या। यो डेटाको आधारमा बोलेँ मैले, तपाईँहरूले आवाजको बारेमा भाषणको आधारमा बोल्नुभयो र मैले त्यही नै कुरा चाहिँ यहाँ डेटाको आधारमा राखेँ। र गुल्मी जिल्लाको यहाँ विस्तृत रूपमा हाम्रो कुल मतदाता कति छन् के छन् भन्ने कुराहरू सामान्य कुराहरू भइहाल्यो। यो पालिकाको कुराहरू पनि हजुरहरूलाई गुल्मी क्षेत्र नम्बर 1 मा पर्ने पालिकाका जनसङ्ख्याका कुराहरू भइहाले। अनि त्यस्तै गरी पालिकाको वडाको जनसङ्ख्याको कुराहरू भयो, सिमानाको कुराहरू भयो, प्रमुख ऐतिहासिक धार्मिक स्थलहरूको कुराहरू भइहाल्यो।
अनि यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि प्रमुख खोलाहरू यिनी सबै हजुरलाई थाहा छँदैछ र प्रमुख जात जाति भाषा र धर्म पनि हामीले हाम्रो गुल्मी बनाउँदै गर्दाखेरि हाम्रो जात जाति भाषा धर्म सबै इन्क्लुड गर्नुपर्छ। त्यो इन्क्लुड गर्नको लागि मैले मेरो सचिव एउटा उदाहरण दिन्छु। यो डकुमेन्ट बनाइसकेपछि मैले मेरो सचिवालय अस्ति नै हामीले डिस्कस डिक्लेयर गरिसक्नु पनि, तर हेर्दै गर्दाखेरि चाहिँ छेत्री मगर बाहुन कामी सबै हुनुहुँदो रहेछ। हुँदै गर्दाखेरि सबैको प्रतिनिधित्व हुनुपर्छ भनेर मैले होल्डै गरेँ यो डाटाको आधारमा। यो डाटाको आधारमा मैले मेरो प्लान त बनाउनु पऱ्यो नि त, को कोलाई राख्ने मेरो टिममा भनेर। अनि त्यसपछि के भन्दा हाम्रो उमेर समूह हेर्ने हो भने गुल्मी जिल्लाको व्यापक रूपमा चाहिँ यो नेपालभरिको लगभग यही नै छ, 30-34 वर्षदेखि 35देखि 39 वर्षसम्मको व्यापक सबभन्दा ठुलो समूह छ। लगभग 19देखि 55सम्मको 70% मतदाता छन् हाम्रा, सबै मेजोरिटी चाहिँ युवा नै छन् है। अनि अर्को कुरा चाहिँ यो सबै यो डिटेलमा डेटाहरू छ। अनि हाम्रो पहिलेको सङ्घीय संसदमा चुनावको इतिहासको कुराहरू छ। प्रत्यक्षतर्फ हामीले किनकि अलिकति हामी गुल्मी जिल्लालाई अब चुनावी माहौल भएकोले मैले चुनावी कुराहरू नै गरेँ विशेष गरी चाहिँ। अनि यस सँगसँगै मैले मेरो अरू अरू कुरा पनि राख्दै जान्छु। समानुपातिकतर्फ र स्थानीय निर्वाचनमा पनि को कोले जित्यो भन्ने कुराहरू छ। मैले यसलाई चाहिँ पछि यो प्रेजेन्टेसन सकिसकेपछि मैले यसलाई जोड्छु, हामीले कहाँ पुर्याउँदैछौँ त, हामी कहाँ जाने हो, अबको बाटो के हो भन्ने कुरा पहिले सुरु हाम्रो डेटा नभइकन अबको 10 वर्ष कसरी जाने हो भन्न सकिँदैन। त्यही भएर हामीलाई 20 वर्षको डेटा चाहिन्छ अनि बल्ल त्यसले भविष्य निर्माण गर्न सक्छ होइन। त्यो हुँदै गर्दाखेरि हाम्रो यो पालिकाको कुराहरू भयो, स्थानीय चुनावमा कसले कति मत ल्यायो भन्ने कुराहरू छन्। अनि त्यही भएर प्रतिस्पर्धी प्रदीप गेवाली हुनुहुन्छ, चन्द्र भण्डारी हुनुहुन्छ, सबै उहाँहरूको योग्यता सबै कुराहरू छन्। अनि हाम्रो लगभग कालीगण्डकी गाउँपालिकाको पनि हेर्नुहुन्छ भने मैले यसमा पनि प्लानहरू हामीले बनाउँदैछौँ। कालीगण्डकी गाउँपालिकाको वडा नम्बर 7 मा चाहिँ सबभन्दा बढी जिल्लाकै सम्पूर्ण हेर्दै गर्दा लगभग 5 अरब 53 करोड, 5 अरब 53 करोड चाहिँ हाम्रो गुल्मी जिल्लाको लागि बजेट रहेछ। अब मैले यसमा हजुरहरूलाई बुझाएँ है त, यो कुरा चाहिँ मैले अलिकति प्रेजेन्टेसनकै माध्यमबाट बुझाएँ, डेटाकै माध्यमबाट बुझाएँ। कालीगण्डकी करिडोर छ, राष्ट्रिय राजमार्ग छ, तमघास बालकोट सन्धिखर्क सडक छ, स्थानीय सडक पुल कार्यक्रम भनेर लगभग 45 करोड छ, रेसुङ्गा विमानस्थल पूर्वाधार विकास भनेर 25 करोड छ, उपर हुग्दी जलविद्युत आयोजना लगायतका सबै कुराहरू, कृषि सङ्कलन, कृषिको कुरा पनि भइरहेको थियो, कृषि सङ्कलन भण्डारण पूर्वाधारमा 11 करोड छ। त्यस्तै गरी जिल्ला अस्पताल गुल्मी पूर्वाधार विस्तार भनेर 37 करोड छ। अब यो डेटामा तपाईँलाई मैले भन्न खोजेको के भन्दाखेरि नेपालकै कुरामा चाहिँ मैले यहाँ जोड्न चाहन्छु। यो सबै जति पनि आयोजनाहरू भइरहेका छन् यिनी आयोजनाहरू एकले अर्कालाई समन्वय गरेर भइरहेको छैन। कुनै पनि मन्त्रालय, पूर्वाधार मन्त्रालय पनि सडक एकातिर छ, विद्युत एकातिर छ, खानेपानी एकातिर छ, ढल विकास एकातिर छ, अनि फेरि तपाईँले कृषि एकातिर छ। एकीकृत हाम्रो योजना नेपालमा सोचै छैन, सोचै छैन। योजना आयोगले पनि त्यो बनाएकै छैन। अस्ति पनि मैले 1-2 वर्ष अगाडि गएर भेटेँ, गएर कति ट्राई गरेँ मैले, नेपालभरि नेपालका आयोजनाहरू एकीकृत रूपमा छैन। हामीले हाइड्रो पावर बनाउँदै गएर सिधै गएर म तपाईँहरूलाई हामीले कहाँ कहाँ फोकस गर्नुपर्ने हो, हाम्रो क्याम्पेनहरू कसरी लानुपर्ने हो र कसरी लानुपर्ने लगायतका कुराहरू छन्। र सँगसँगै हामीले गर्नुपर्ने चाहिँ अब हेर्नु है, अब यसमा अलिअलि प्लान गरेर मैले पूर्ण रूपमा यो छैन, यसलाई मैले बनाउँदैछु, काम गर्दैछु, हामी साथीहरू सबै मिलेर गर्दैछौँ। यसको लागि वडा नम्बर वडा वडा पालिका पालिका वाइज हामी जाँदैछौँ। यो पूर्ण रूपमा ठिक चाहिँ नहुन पनि सक्छ, मैले पालिकाको टिमसँग यसलाई कोअर्डिनेसन गर्नुपर्ने छ। वडा लेभलमा प्रत्येक वडाहरूमा के के समस्याहरू छन् र सम्भावना के के छन्, समस्याहरू के के एड्रेस गर्नुपर्ने हो, कोही ठाउँ चाहिँ के छ भन्दै गर्दाखेरि सपोज छत्रकोटको हाम्रो वडा नम्बर 5 मा चाहिँ फिडर रोड क्वालिटी चाहिँ राम्रो रहेनछ र इरिगेसन्सको एक्सेस रहेनछ, हेल्थ पोस्ट र मेडिसिन सप्लाईको अघि नै कुरा गर्नुभएको थियो त्यो पनि रहेनछ। यो वडा लेभलको प्लानिङ्सहरू भयो। प्रत्येक पालिकाहरूको समस्याहरू सपोज यो तपाईँले एउटा उदाहरण हेर्नुहुन्छ भने वडा नम्बर रेसुङ्गाको वडा नम्बर 14 मा चाहिँ ड्रिङ्किङ वाटर डिमान्ड चाहिँ एकदमै पानी खाने पानी चाहिँ एकदमै चाहिँदो रहेछ यहाँ चाहिँ। अनि त्यसरी हामीले वडा वडा लेभलमा चाहिँ हामीले यो कामहरू चाहिँ लगभग निकाल्दै सत्यवती लगायतको सबै कुराहरू चाहिँ हामीले निकाल्दैछौँ। र पपुलेसन लगभग मेजोरिटी हामीले कुरा गर्नुपर्ने हामीले हेरिरहेको कुराहरू चाहिँ कोही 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 कुराहरू छुटिरहेको होला। परिसर भौतिक पूर्वाधार, रोड कन्डिसन, ल्यान्डस्लाइड जहाँसुकै पहिरो गइरहेको कुराहरू छ। सो अनि खानेपानीको कुरा छ, सोसियल सर्भिसको कुरा छ, हेल्थ पोस्टको कुरा छ, medicine supply, school teacher availability, अनि इकोनोमिक्स अर्थतन्त्रको कुराहरू छ। तपाईँले रोजगारीको कुराहरू गर्नुभयो, त्यसलाई यहाँ जोड्नुपर्ने छ। सँगसँगै हाम्रो सिँचाइको एक्सेसको कुराहरू छ, मार्केटलाई कनेक्टिभिटी कसरी गर्ने भनेर अघि नै हजुरहरूले भनिसक्नु भएको छ, त्यो अलरेडी मैले यहाँ सोचिरहेका छौँ। र सँगै गर्दा गर्दा युथ इम्प्लोइमेन्ट पाथवे, हामीले अब युवाहरूलाई कसरी रोजगारसँग जोड्ने हो भन्ने कुराहरू पनि हामीले सोचिरहेका छौँ। टुरिज्म कल्चरलाई कसरी जोड्ने हो, अनि टुरिज्म कल्चरलाई कसरी जोड्ने, साइट मेन्टेनेन्सहरू कसरी गर्ने हो भन्ने कुराहरू छ। भिजिट हाम्रो कहिलेकाहीँ रेसुङ्गा लगायत ठाउँमा जानुभयो भने अस्ति पनि रुरुमा गएको कार्यक्रम गरेछ, फोहोरै फोहोर छ, घिनलाग्दो बनाएको छन्, जम्मै फोहोरको डुङ्गुर बनाएका छन्। यति सामान्य कुरा त हामीले हाम्रै घर सफा गरे जस्तो हो नि त, त्यति त सफा गर्न सकिन्थ्यो नि त रेडी रेसुङ्गामा, त्यो पनि हामीले गरिरहेका छैनौँ। सामान्य कुराहरू, सेनिटेसनका कुराहरू होइन, यिनी हामीले गर्न सकिरहेका छैनौँ। र सेफ्टी इन्फ्रास्ट्रक्चरको मैले एउटा कुरा गरेँ, नेपालभरि दुईवटा आतङ्क, व्यापक रूपमा ठुलो आतङ्क भनेको एउटा भनेको बाँदरको आतङ्क छ, बँदेलको आतङ्क छ, गाउँभरि फेरि गुल्मी जिल्लाको मात्रै होइन कि नेपालभरिकै समस्या छ। र अर्को आतङ्क भनेको के हो भन्दै गर्दाखेरि बोलेरोको आतङ्क। म ताप्लेजुङ जाँदै गर्दाखेरि पनि मान्छे मरेका छन्। म लिटरल्ली मेरै ढाड पछाडि लास बोकेर आएको छु होइन। तपाईँहरूले सायद कतिलाई थाहा पनि छ होला, म ताप्लेजुङ जाँदै गर्दाखेरि, पाथिभरा जाँदै गर्दाखेरि र डडेलधुरा उत्तिखेर म 2 हप्तामा डडेलधुरा पुग्दै गर्दा त्यहाँ पनि गाडी पल्टेर मान्छे मरेका छन्। र अस्ति नोमिनेसन गर्दै गर्दाखेरि रासोपाको हाम्रै गाडी नै पल्टेर एक्सिडेन्ट भइरहेछ। यो बोलेरो आतङ्क किन भइरहेको भन्दा हाम्रा भौतिक पूर्वाधारहरू, सडकहरू राम्रो डिजाइनमा बनिरहेका छैनन्, क्वालिटी कन्ट्रोल गर्न सकिरहेका छैनौँ। र यो समस्या तपाईँको एउटा गुल्मीको केटोले गुल्मीको मात्रै समस्या समाधान गर्ने होइन, नेपालकै समस्या समाधान गर्न हामी नीति नियममा काम गर्नुपर्ने छ। यो दुईटा कामहरू चाहिँ हामीले गर्नुपर्ने छ। धेरै समस्याहरू छन्, हजुरहरूले बुझ्नुभएको धेरै समस्याहरू छन्। मैले 4-5 दिन लगाएर मात्रै हामीले एसेस गरेर बनाएको हो र तपाईँले आफै कल्पना गर्नुहोस्, म 4-5 वर्ष मात्रै काम गर्न सक्यो भने हामीले कतिसम्म गर्न सक्छौँ भन्ने कुराहरू। र यो प्रेजेन्टेसन सकिसकेपछि मैले यो यसलाई बन्द गरिदिनु भयो हुन्छ। अब मैले समग्रमा अरू अरू कुराहरूलाई यसलाई जोड्दै जोड्दै जान्छु। अब